यो मैले यो चाहिँ प्रोसेसिङ कारखाना भनेर राखेको छु, जडीबुटी जन्य चिजहरूको र हामी कहाँ चाहिँ प्रशस्त रूपमा पाइने अदुवा, बेसार, यो तेजपत्ता लगायतका चिजहरूको चाहिँ प्रशोधन गर्ने भनेर चाहिँ राखेको। यसको यो नाममै तपाईँको अलिकति युनिक नाम छ जस्तो लाग्छ। टर्मो भनेको यो टर्मरिकको टर्मो, एग्रीको एग्रिकल्चरको एग्री, अनि हर्बो, अनि यसलाई यति चिजलाई चाहिँ हामीले प्रोडक्ट उत्पादन गर्ने र प्रोसेसिङ गर्ने भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ। यो मलाई विभिन्न क्षेत्रबाट यसलाई अभिप्रेरणा जाग्यो क्या। म चाइना घुम्न गएँ, त्यहाँ हेर्दाखेरि पनि पत्रकारहरूले पनि व्यावसायिक क्षेत्रमा अझ क्रिएटिभ क्षेत्रमा, कहीँ कृषि क्षेत्रमा, कहीँ नयाँ चिज म्यानेजमेन्ट क्षेत्रमा काम गरेको हामीले पायौँ, मिडिया हाउसहरूले, पत्रकारहरूले पनि। त्यो चाहिँ किन त्यसो गरेँ, अघि पनि मैले त्यहाँ भनेको थिएँ, किन त्यसो गरेँ भन्दाखेरि कोही बेला यो हामीले अकल्पनीय परिघटनाहरू हुन्छन् जति बेला हामीले मिडिया सञ्चालन गर्नै सक्दैनौँ। हाम्रो मिडिया भनेको बजारमा डिपेन्ड हुन्छ, विज्ञापनमा डिपेन्ड हुन्छ, तर त्यो विज्ञापनमै नआउने अवस्था आयो भनेदेखि पनि हामीले मिडिया त कहिले बन्द गर्नु हुँदैन नि भन्ने चाहिँ संसारको एउटा कन्सेप्ट छ। त्यही कन्सेप्ट अन्तर्गत चाहिँ त्यो साथीहरूले, मिडियाका साथीहरूले चलाएको पनि देखेँ। अर्को चाहिँ म चाइना घुम्न जाँदाखेरि त्यो गाउँका, हामी जहाँ रिमोट गाउँ भन्छौँ, त्यो गाउँका मान्छेहरूको उत्पादन पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सोध्यौँ त एक ठाउँ किवी कहाँ तपाईँहरूको किवी उत्पादन भइरहेको छ, कहाँ पठाउनुहुन्छ भनेको, हामी यो चाहिँ अमेरिकाको बकिङम, के अरे बेलायतको बकिङम प्यालेसमा हामी पठाउँछौँ भनेर भन्नुभयो उहाँहरूले। त्यो चाहिँ सरकारले त्यसलाई सर्टिफिकेसन गर्दो रहेछ र त्यहाँ पठाउने काम गर्दो रहेछ। भनेपछि त्यो नयाँ चिजहरू आफ्ना उत्पादनहरूलाई के गर्न सकिन्छ होला, हामी त्यसलाई चाहिँ बजारीकरण पनि राम्रो हुनसक्छ भन्ने मलाई अभिप्राय पनि जागो। र यो कोभिडले गर्दाखेरि अलिकति मलाई यो आर्थिक रूपमा मैले मिडिया सञ्चालन गर्नुको लागि पनि अलिक तहस नहस बनायो। त्यही बेलामा एउटा अलिक अप्ठ्यारो परिस्थितिमा आए चाहिँ पुगेपछि मैले केही चिजहरूको चाहिँ अब मलाई पनि अभिप्रेरणा जागो, यो काम गर्दाखेरि हुन्थ्यो भनेर त्यति बेला जागेको थियो। त्यो बेला मैले रिसर्च गरेँ, यो कृषिको क्षेत्रका धेरै चिजहरू कसरी यसलाई चाहिँ के गर्न सकिन्छ। म अब अन्त जान सक्दिनँ थिएँ, ठुलो इन्डस्ट्रीमा मेरो जाने, म पारिवारिक रूपमा पनि त्यत्रो पृष्ठभूमिको मान्छे होइन। अनि मैले बुझेको, मैले जानेको, म किसानकै छोरो, किसानकै उसमा हुर्केको नाताले कृषि क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर धेरै चिजको अध्ययन गर्दाखेरि मैले यो प्रशोधन चिजलाई, हाम्रो आफ्नै उत्पादनलाई आफैलाई युज गराउनको लागि चाहिँ केही काम गर्न सकिन्छ। यी नेपालमै हुने, हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु नपर्ने, यहीँकै कच्चा पदार्थले चाहिँ हामीले सफिसियन्ट काम गर्न सकिन्छ भनेर चाहिँ यो चाहिँ प्रोसेसिङको काम मैले गर्न खोजेको। यसलाई हामीले टर्मोलाई यो बेसारको उत्पादनलाई बढी प्रायोरिटी दिएर, बेसारका चिजहरूलाई बढी प्रायोरिटी दिएर हामीले काम गर्न खोजिरहेको छौँ। यसमा चाहिँ 15वटा आइटम हामीले यसको चाहिँ प्रोसेसिङ गर्छौँ र उत्पादन पनि गर्छौँ। बेसारलाई हामीले चाहिँ यसलाई प्रोसेसिङ गर्छौँ। बेसारका हामीले चाहिँ तपाईँको पाउडर निकाल्छौँ, त्यसबाट बेसारको तेल निकाल्ने, बेसारको फेसवास बनाउने, बेसारको टर्म त्यो चिया बनाउने, टर्मो टी भनेर हामीले भनेको छौँ, गरेका छौँ। बेसारको चिया बनाउने, त्यस पछाडि बेसारको साबुन हामीले बनाउँछौँ। त्यस पछाडि चाहिँ नि त्यो बेसार सहितका 65वटा जडीबुटी लगायतका चिजहरूको चाहिँ हामीले यो महिलाहरूलाई प्रयोग हुने एउटा इनर्जी चाहिँ तपाईँको भिटा हामीले बनाउँछौँ। त्यो चाहिँ च्यवनप्रास जस्तै हुन्छ, त्यो चाहिँ लिक्विडमा हुन्छ, त्यो हामीले बनाउँछौँ। सँगसँगै हामीले जिन्जरको यो अदुवाको पनि केही चिजहरू हामी गर्छौँ। अदुवाको हामीले क्यान्डी बनाउने योजना बनाएको छौँ, अदुवाको जुस बनाउने योजना बनाएको छौँ। जुस चाहिँ टर्मरिक र अदुवा दुइटैको पनि हामीले जुस बनाउने योजना बनाएको छौँ। अनि सँगसँगै यो हाम्रो गाउँ क्षेत्रमा पाइने प्रशस्त मात्रामा पाइने चाहिँ यो सधैँभरि हाम्रो नेपाली सब्जी भन्छौँ हामी, त्यसलाई गुन्द्रुक भन्छौँ। गुन्द्रुकलाई अत्याधुनिक तरिकाले चाहिँ यो उत्पादन गरेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ सोचिरहेको छौँ। त्यो अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम सुरु गरेको। यो चाहिँ जम्मा हामीले सबै कार्यक्रम लन्च हुँदाखेरि, सबै प्रोडक्टहरू हाम्रो लन्च भइसक्दाखेरि र रन हुँदाखेरि 11 करोडको हाम्रो प्रोजेक्ट हुन्छ, 10 देखि 11 करोडको हाम्रो प्रोजेक्ट हुन्छ। यो चाहिँ यो प्रोजेक्ट फाइनेन्स अन्तर्गत यो वित्तीय संस्थाहरूले सपोर्ट गरेर, मसँग पनि ठुलो आर्थिक सपोर्ट पनि होइन, प्रोजेक्ट फाइनेन्स मैले कार्यक्रम दिएँ वित्तीय संस्थाहरूलाई, वित्तीय संस्थाहरू मेरो कार्यक्रममा उनीहरू एग्री भए र त्यो अन्तर्गत चाहिँ यो 70 र 30 चाहिँ रेसियोमा 70% चाहिँ वित्तीय संस्थाहरूले गर्ने, 30% चाहिँ नै यो मैले आफ्नो हिसाबले गर्ने भनेर चाहिँ त्यो रेसियोमा चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो चाहिँ हाम्रो पहिलो प्रोडक्ट चाहिँ हामीले साउनको 1 गते हामीले भनेका छौँ, त्यो सकिएन भने साउनभरिमा पहिलो प्रोडक्ट हामी लन्च गर्छौँ आउने साउनभरिमा। यो चैत यो जेठभरिमा यो हाम्रो चाहिँ यो भवन हामी बनाइसक्छौँ, यो प्रशोधन भवन हामी बनाइसक्छौँ। त्यस पछाडि यहाँ चाहिँ तालिमका चिजहरू किसानहरूलाई कसरी राम्रो उत्पादन गर्न सकिन्छ भनेर हामी तालिम पनि दिन्छौँ। हामी कहाँ यहाँ चाहिँ यो ल्याबमा र यो कृषि क्षेत्रमा चाहिँ विशेषज्ञ हासिल गरेका केही भारतका र केही नेपालका वैज्ञानिकहरू र विशेषज्ञहरू पनि यसमा चाहिँ हामीले यो कार्यक्रमलाई उहाँहरूले सहयोग गर्नुहुनेछ। उहाँहरूलाई हामीले हायर गरेर ल्याउनेछौँ र उहाँहरूले चाहिँ यहाँका किसानहरूलाई कसरी उन्नत जातको बिउ के अरे उन्नत जातको चाहिँ तपाईँका यी अदुवा बेसारहरूलाई रोप्न सकिन्छ र उत्पादन गर्न सकिन्छ र कसरी राम्रोसँगले अर्ग्यानिक तरिकाले कसरी चाहिँ यसलाई चाहिँ बजारीकरण गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्ने चाहिँ कमिटमेन्ट गर्नुभएको छ। त्यो भएर हामीले आगो यति बेरसम्ममा यो अधिकांश प्रोडक्टहरू चाहिँ हामीले भनेका 1500वटा प्रोडक्ट मध्येको अधिकांश सके हामीले 1500वटै भनेको छौँ, नभए पनि अधिकांश प्रोडक्ट चाहिँ आगो यति बेरसम्म हामीले लन्च गरिसक्छौँ। र यसले चाहिँ तिन चारवटा काम गर्छ। यो वैदेशिक रोजगारमा जाने युवाहरूलाई हाम्रै क्षेत्रमा हाम्रा सोर्सहरूलाई अधिकतम उपयोग गरेर यी हामीले चाहिँ वैदेशिक रोजगारमा जति पैसा पाइन्छ त्यति पैसा कमाउन सकिन्छ भन्ने चाहिँ एउटा लेसन दिनको लागि पनि मैले सुरुवात गरेको, म यो क्षेत्रको मान्छे नभए पनि। दोस्रो चाहिँ हाम्रा उत्पादनहरूलाई हाम्रै चाहिँ राम्रो व्यवस्थापन गरौँ भने यी बजारीकरण राम्रो हुनसक्छ भनेर दोस्रो चाहिँ तपाईँको गर्न सक् चाहिँ एउटा सन्देश दिन खोजिरहेको छु। तेस्रो चाहिँ यो बेरोजगारी अन्त्य गर्नको लागि यो एउटा निजी क्षेत्रबाट यति काम गर्न सकिन्छ भने सरकारले लार्ज स्केलमा धेरै काम गर्न सक्छ भनेर चाहिँ सर, त्यही भएर आज मेयर साहबलाई पनि मैले बोलाएको थिएँ। उहाँको चाहिँ आज खोप कार्यक्रम थियो, आज उहाँको चाहिँ धेरैवटा खोप कार्यक्रम भ्याउनु पर्ने थियो। मैले अनुनय विनय र रिक्वेस्ट गरेर यो एउटा नमुना हो, तपाईँ आएर हेर्नुहोस् भनेर चाहिँ उहाँलाई बोलाएपछि उहाँ पनि आउनुभयो। राम्रो उहाँले चाहिँ एउटा हामीलाई सन्देश पनि दिएर जानुभएको छ। र सरकारले चाह्यो भनेदेखि यो रोजगारी सिर्जना गर्ने धेरै ठुल्ठुला कार्यक्रमहरू गर्न सक्छ भन्ने चाहिँ अर्को एउटा छ। र अर्को चाहिँ सरकारले नै विगत 5 वर्षदेखि र पछिल्लो समय चाहिँ सरकार र निजी क्षेत्रले मेकिङ नेपालको एउटा कन्सेप्ट ल्याएको छ। मेकिङ नेपाल अन्तर्गत चाहिँ एग्रोका चिजहरू र नेपालमै उत्पादन हुने, नेपालमै चाहिँ यहाँकै कच्चा पदार्थहरूलाई प्रयोग गरेर नेपालमै त्यसको खपत गराउने र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा लान सक्ने चिजहरूको चाहिँ लाई चाहिँ प्रमोसन गर्नको लागि सरकारले र निजी क्षेत्रले मेकिङ नेपाल भन्ने एउटा कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रमलाई पनि यसले बल पुग्छ भन्ने चाहिँ मैले लागेको छ। त्यो सबै कार्यक्रमहरूको सम्मिश्रणको रूपमा चाहिँ यो कार्यक्रम मैले अगाडि बढाउन खोजिरहेको छु। यसमा धेरै साथीहरू, मेरा परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ र अन्य साथीहरूले पनि यसलाई सहयोग गर्नुभएको छ। र यसमा केही एक्सपर्टिजहरू, कृषि क्षेत्रका विशेषज्ञहरू, यो खाद्य क्षेत्रका विशेषज्ञहरू र चाहिँ यो ल्याब क्षेत्रका विशेषज्ञहरूलाई पनि चाहिँ उहाँहरूले हामीलाई समय दिने र उहाँहरूको चाहिँ विशेषज्ञता यहाँ हामीले चाहिँ प्रयोग गर्ने भनेर चाहिँ उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुभएको छ। त्यही अन्तर्गत हामीले यो कार्यक्रम सुरु गर्न लागेको।
लगानी चाहिँ कतिजनाले गर्नुभएको छ के?
लगानी सिङ्गल हो, यो मेरो एउटा म सिङ्गलको हो र यसमा ठुलो लगानी वित्तीय क्षेत्रहरूको लगानी छ। मेरो 30% मात्रै लगानी हो, वित्तीय क्षेत्रले 70% लगानी गरेको छ। पदार्थहरू हाम्रै यही ठाउँमा पाइन्छ। यो ताप्लेजुङदेखि लिएर तपाईँको चाहिँ यो डडेलधुरासम्म प्रशस्त मात्रामा पाइन्छ। त्यो भएर हामीलाई पर्याप्त हुने चिज चाहिँ यो ताप्लेजुङदेखि हेटौँडासम्मको कच्चा पदार्थले, अदुवा बेसारले हामीलाई यहाँ पर्याप्त रूपमा हुन्छ। हामीले त्यो कच्चा पदार्थ यहाँबाट गर्छौँ। मिसिनहरू चाहिँ हामीले इन्डिया एउटा 3टा मिसिन इन्डियाबाट ल्याउँछौँ, 2टा चाइनाबाट भनेको छौँ र एउटा जर्मनबाट ल्याउने भनेको छौँ। र यो हाम्रो उत्पादन चाहिँ हामीले यो टेस्टिङको लागि यो ठुलो त के गर्न सकिन्छ सकिँदैन थाहा छैन। यो हामीले चाहिँ यसको बेसारको चाहिँ एउटा कुर्कुमिन भन्ने हुन्छ, भित्रको जुन एउटा भाग छ त्यो भागलाई चाहिँ अमेरिका र चाइनामा चाहिँ यो औषधि प्रशोधन, औषधि प्रयोजनको लागि उनीहरूले युज गर्दा रहेछन्। त्यो कुर्कुमिनलाई चाहिँ हामीले यो अमेरिका र युरोपको बजारमा लान सकिन्छ कि भनेर उनीहरूसँग कुराकानी भइरहेछ। उनीहरूले चाहिँ एउटा सामान्य अन्डरस्ट्यान्डिङ गरेका छन् कि दाम काममा अलिकति कुरा मिलिरहेको छैन, तर उनीहरूले चाहिँ लगभग हाम्रो यो नेपालको उत्पादनलाई तपाईँको यो कुर्कुमिन पाउडरलाई चाहिँ हामी तपाईँहरूको युज गर्न सक्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ अमेरिकाका केही व्यापारीहरूले। त्यो हामीले प्रयोग गर्न प्रयास गरिरहेको छौँ, सायद त्यो सम्भव हुन्छ होला भन्ने लागेको छ। त्यसै अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो उत्पादनलाई एउटा चाहिँ यो निर्यात आयात प्रतिस्थापन गर्नको लागि र निर्यातलाई प्रवर्धन गर्नको लागि पनि यसले चाहिँ सहयोग गर्छ भन्ने लागेको छ मलाई।